म यहाँ बोलिरहँदा यो क्षेत्र नम्बर 3 रवि लामिछानेजीको क्षेत्र रहेछ। तपाईहरुलाई फेरि पनि नमस्कार गरे म। फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। ती गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए।
Guys, good morning and good evening. सबैजना नमस्कार, सबै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु होइन, सन्चै छु। यहाँ पनि जाडो जाडो चाहिँ एकदमै भइरहेको छ, तर नेपालको जस्तो जाडो हुँदैन क्या यहाँनिर। हावा चल्यो भने यसो चिसो चिसो हुन्छ, हावा चल्ने हुँदैन, त्यही भएर नेपालीलाई जाडो हुँदै हुँदैन नि। यतिको जाडो त केटाकेटीहरू बाख्राले खान्छ नि, केटाकेटी पनि छ होइन, त्यही भएर जाडो हुँदैन। अनि यस्तै छ। यहाँको बाढीको पनि हेर्नुभयो होला होइन, अलिकति ढिलो भयो किनभने काममा व्यस्तताले गर्दाखेरि भिडियो अपलोड गर्न पाएको थिइनँ मैले, त्यही भएर त्यो भिडियो आउनलाई अलिक ढिलो ढिलो भयो। लास्टै एक दिनको पानीले नै एकदमै खतरा बाढी आएको थियो, तर यहाँको टेक्नोलोजी खतरा छ फेरि। एक दिन पानी आउँछ यत्रो बाढी हुन्छ, अर्को दिन फेरि गायब। खतरा टेक्नोलोजी छ यहाँनिर। यस्तै छ देशको कुरा गर्नुपर्दाखेरि अब त्यही हो, मैले पहिले पनि भिडियोमा भन्थेँ होइन, खुट्टा तान्ने अर्को कुरा गर्न बाहेक नेपालमा मान्छेको कामहरू केही हुँदैन। कुरा आयो धुर्मु सुन्तलीको होइन, जुन चाहिँ ग्रिन कार्ड लिएको नेपाल छोडेर गयो भनेर, अब त्यो त अलिकति अनियलको कुरा पनि हो होइन, ऋणमा धेरैवटा कुरा हुन्छ क्या अब, अनि धेरै कुरा प्रश्न उठिरहेको छ, त्यही भएर त्यसको टिक्का टिप्पणीहरू पनि धेरै आयो। अनि यसपालि भनेको चाहिँ रवि लामिछानेमाथि आएको छ, जुन चाहिँ हाम्रो कलाकार हुनुहुन्छ दतुरे बा भनेर हामी चिन्छौँ होइन, उहाँले चाहिँ एउटा अन्तर्वार्तामा एउटा कार्यक्रममा चाहिँ उहाँले आफ्नो कुरा राख्नुभएको रहेछ त्यस सम्बन्धमा। अब एउटा कस्तो हुन्छ भने नि, यो कुराहरू भनेको नेपालमा मात्र होइन, धेरैवटा देशहरूमा 20 वर्ष 30 वर्ष जेल बसेर पनि त्यो मान्छे निर्दोष भएको तपाईँलाई छ क्या धेरैवटा। अनि एउटा कलाकारले अलिकति त्यस्तो तोकिएर चाहिँ भन्नु हुँदैन थियो कि जस्तो मलाई पनि लाग्छ होइन। कहाँसम्म अब सही गलत भनेर त अब कानुन छँदैछ, कानुनले देखाउँछ, तर अहिलेसम्म चाहिँ अब कानुनले त्यस्तो ठहर गरेको छैन। तर अब धेरैवटा कुरा हुन्छ नि होइन, कानुनबाट भन्दा माथि अरू कोही पनि छैन, कोही हुँदैन पनि। तर मलाई चाहिँ लागेको चाहिँ एउटा कलाकारले धेरै प्रभाव पर्छ। अब चुनाव पनि आउँदैछ नि त होइन, चुनाव पनि आउँदैछ, चुनावको लागि पनि अब धेरैवटा कुरा हुन्छ। यसमा हातेमालो भएन क्या, मेन कुरा भनेको चाहिँ त्यो हो, हातेमालो हुन जरुरी छ नि। सबै मिलेर आएर निस्वार्थ भावनाले आफ्नो देशलाई माया गरेर देशलाई विकास गर्न अगाडि बढ्नलाई जोड दिनुपर्ने हो नि त होइन। एउटा खुट्टा एउटा तान्ने, एउटा यस्तो, एउटा त्यो, एउटा यो, एउटा यो, कुर्सीको लागि सबैजना भागमभाग दौडधुप। आखिर त कहिले का भोलि बाँचिन्छ मरिन्छ कसैले देखिँदैन। आजको लागि जिउँ न, आजको लागि माया गरौँ, आजको लागि देश विकास गरौँ, आजको लागि राम्रो सोचौँ, भोलिको लागि त अब कसलाई के थाहा छ अब के हुन्छ भनेर, के भन्नु। देशलाई माया गरौँ। आउनु चाहिँ म पुरै ब्ल्याक ब्युटी आएँ होइन, तर पनि ठिकै छ, केही छैन। हामीले निस्वार्थ भावनाले सबैजना मिलेर होइन, सबै राजनीतिक दल सल यहाँ जहाँ पुरानो नेता नयाँ नेता युवा हाम्रो जेनजी, सबै जेनजीहरू त कुरा नगर होइन, भन्न मिल्दैन। जेनजी पुरानो नेताहरू जति पनि पुरानो नेता प्रधानमन्त्री मन्त्री सभासद खाइसकेका मान्छेहरू जुन हुनुहुन्छ, सबैजनाले चाहिँ निस्वार्थ भावनाले चाहिँ 5 वर्ष मात्रै आफ्नो देशको लागि राम्रो गर्छु जस्तो आफ्नो घरमा राम्रो गर्नको लागि, राम्रो बनाउनको लागि टाइल हालिन्छ, के हालिन्छ, ग्रेनाइट हालिन्छ, के हालिन्छ, घरलाई फुलबारी रोपिन्छ। हो त्यस्तै भावनाले चाहिँ गर्ने हो भने त कायापलट हुनु टाइम लाग्दैन नि। त्यो हो नि त खासमा हाम्रो खासमा गर्नुपर्ने, अभिभावक भएर एउटा देश चलाउने मान्छेले गर्नुपर्ने काम। खुट्टा तान्ने, कुर्सीको लागि आफू पावरमा हुनको लागि मात्र गर्ने होइन नि त।
अनि त्यो चाहिँ एउटा विडम्बना के भन्छ त्यसलाई, विडम्बनात्मक परिस्थिति चाहिँ त्यो छ क्या। मेन कुरा भनेको चाहिँ त्यति हुनु भने 5 वर्षमा काया पलट भएर पनि साया पलट भइसकेको हुन्छ। त्यति नभएर चाहिँ झ्याउ भइरहेछ क्या। त्यति गर्न चाहिँ एकदमै एकदम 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 जरुरी छ। तर त्यो कुरा कसले बुझ्ने?
म यहाँ बोलिरहँदा यो क्षेत्र नम्बर 3 रवि लामिछानेजीको क्षेत्र रहेछ। तपाईहरुलाई फेरि पनि नमस्कार गरे म। फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। ती गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए। नयाँ शक्ति, नयाँ वैकल्पिक शक्तिको रूपमा उज्यालो पार्टी बाहेक निष्कलङ्क पार्टी म देख्दिनँ। मलाई अत्यन्त खुसी लाग्यो यो चितवन।